हेलो नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल साथीलाई। आज छुट्टीको दिन, म विशेष गरी आज छुट्टीको दिन म गेम खेल्न जाँदैछु। गेम खेल्न यति टाढा जाँदैछु कि यहाँबाट चाहिँ थेहान लगभग हामीलाई ट्याक्सीमा पनि 1.5 घन्टा लाग्छ। निकै नै टाढा जाँदैछु। त्यसै क्रमको मैले सानसानो भिडियो क्लिपहरू बनाएको छु, कस्तो लाग्छ हेरिदिनु होला। यो चाहिँ सुरुङ मार्ग, नेपालमा यो सुरुङ मार्ग चाहिँ भर्खर भर्खर निर्माण हुँदैछ भने यहाँ चाहिँ सुरुङ मार्ग एकदम धेरै देख्न सक्नुहुन्छ हजुरले। जताततै सुरुङै सुरुङ मार्ग छ। नेपालमा चाहिँ सुरुङ मार्ग खाँदा पनि उता भाँसियो यता भाँसियो भन्ने कुराहरू हुँदैछ भने यतातिर त्यस्तो कुरा किनै छैन। म यहाँ जताततै नै सुरुङै सुरुङ मार्ग छ। तपाईँहरूलाई म यहाँ बाटोको दृश्यहरू देखाउँदै देखाउँदै जानेछु अनि हजुरलाई चाहिँ यो ठाउँहरूको बारेमा देखाउँदै देखाउँदै जानेछु। अनि म चाहिँ वहाँ पुगेपछि हजुरलाई बल खेल्ने ठाउँ पनि देखाउने साथीहरू है। मैले किन भोइस रेकर्ड के अरे कभर गरेँ भन्दा चाहिँ त्यहाँ कोरियनले चाहिँ गीत बजाएको थियो नि त्यहाँ, त्यही भएर चाहिँ मैले चाहिँ भोइस अलिकति कभर गरेको छु। जहाँ चाहिँ गीत बजाउँदैन त्यहाँ चाहिँ म चाहिँ मेरो आफ्नै भोइस आउनेछ। कस्तो लाग्छ हेरिदिनु होला साथीहरू है। ल यसमा पावर छ नि त, जुम आइफोनमा, आइफोनको पावर छ नि त।
전방에 사고.
막았어.
ए
옛날에 현대 정주영 회장이 여기 바다를 배 갖다가 맞고선
थुनेको के? 네, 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 맞아요.
다리를 만든 거야.
아, थुनेको के?
समुद्रको पुल रह्यो नि यहाँ।
조금 가면은 나와 봐봐.
네,
여기는 아니고,
숨 저쪽도 이쪽도 네, 네, 바다 있어서 네,
양쪽 바다인데 거기를 딱, 바다였었는데.
바다को नक्साहरू आइसक्यो यार।
थुनेर बनाएको रे कि सबै थुनेर बनाएको के? यसमा गीत हालिदिने कि मिस्टर भाइ?
ए एकछिनमा
सर गीत हालिदिने के सकिएको त्यसपछि त त्यसको बाद।
5 정보 수집 구간입니다.
समुद्र देखियो होइन त? समुद्र निलो
त्यो समुद्र अब
정보 수집 구간입니다.
समुद्र आइपुग्यो अब।
समुद्रकै छेउमा लान्छ कि क्या केटाहरूले?
खै
바다잖아, 바다.
네, 바다 네.
바다인데,
바다 guys.
바다인데 봐봐. 양쪽 다 바다잖아. 그지? 바다, 바다.
이쪽 바다. 네.
이쪽도 바다잖아. 근데 이거를 길을 만든 거야.
네, 네.
아, 그렇지.
막혀서
समुद्रमाथिको पुल हो।
बन्द गरेर बाटोमा।
배 갖다가 딱 맞고서 다리를 만든 거야.
네.
समुद्र छ लामो पो छ रहेछ त, धेरै लामो रहेछ।
लामो छ। अस्ति हामी आएको यतै हो कि फुल हेर्न आएको थियो नि अरूमा हामी। हो, त्यो यतै आएको यतै हो कि।
자, 여기 관광지. 사람들 와서 여기서 바다 보고 막.
네. यो चाहिँ
ल है गाइजहरू, सर समुद्रमाथिको पुलमा जाँदैछौँ, भलिबल खेल्न जाँदैछौँ।
भलिबल खेल्न हिँडेको आज।
ढुङ्गाको किट लिएर समुद्रमाथिको पुल हो। लहरहरू हाइवे खोल्यो।
5 70km 신호위반 과속단속 구간입니다.
전방에 사고 다발 지역이 있습니다. 약 300m 앞에서 시속 70km 이하로 안전 운행하십시오.
잠시 후 70km 신호위반 과속단속 구간입니다.
हामी चाहिँ बल खेल्न हिँडेको गाइस आज। यता चाहिँ हाम्रो ह्याङनिम, यता हाम्रो पारस भाइ, अनि यता म बल खेल्न हिँडेको गाइस आज हामी थेहान।
전방에 사고 다발 지역이 있습니다.
यो चाहिँ नौबिसेको टर्मिनल है साथीहरू, सिद्धियो है।
नौ बिसेको। तर यहाँ पैसा लाग्दैन, नेपालमा पैसा लाग्छ है। सानो गाडी ठुलो गाडीको हेरी हेरी पैसा लाग्छ नेपालमा। एकचोटि चढेको दुईचोटि चढेको पैसा लाग्छ नेपालमा।
कहाँ टर्मिनल छिरेको?
नौ बिसेमा एकचोटि छिरेको दुईचोटि छिरेको पैसा लाग्छ। टर्मिनल छिरेको नेपाल सरकारले बनाएको नि त्यो चालु भएन, रेट तोकिसक्यो नेपाल सरकारले।
चालु भइसक्यो र?
त्यो बाटो जनताको लागि बनाएको होइन, आफूहरूलाई पैसा कमाउनको लागि बनाएको हो।
ट्याक्स त उठाउनु पऱ्यो नि।
यहाँ ट्याक्स उठाउँछ,
यहाँ पनि यो उसको महँगो छ नि रोडको, सोलबाट लगभग सोलतिरबाट यता हाम्रोतिर आइपुग्नु पऱ्यो भने मानव जति त उसकै खाइदिन्छ,
전방에 사고 다발 지역이 있습니다.
ट्याक्सले खान्छ अन्त।
कोर्टमा उसकै बाटोकै खाइदिन्छ, ट्याक्स पनि खाइदिन्छ। महँगो। यहाँ त पुरै पाखै सल्लाह पो छ त दाइ वरिपरि नि, बिरुवा क्या आफू अम्रे जस्तो, आफू अम्रेको होला सायद।
खै
रहेछ खतरा पाखा।
यो सानो सानो बच्चाहरू छ त।
कति टाढा हौ त्यहाँ, लसुन रहेछ डाँडा नि।
1.4 किलोमिटर।
अझै
장난치야지.
त्यसलाई झुक्का छ कि यसले,
कसले
ऊ त्यसलाई झुक्का छ कि लाइट यताउता बालिदिएर।
किन
1가 좌회전입니다.
ल साथीहरू, हामी यता पुगेछौँ अहिले, यता छौँ हामी सबैजनाले हामीलाई झुक्काउँदैछ।
केले चाहिँ झुक्काएको?
यसले झुक्काएको त्यसलाई, त्यो फर्किन्छ भनेर, स्लो गर्छ भनेर। अब हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो साथीहरू। यता हेर्नुहोस्, अब हामी यस्तो ठाउँमा आइपुग्यो। ल यस्तो ठाउँमा आइपुग्यो।
यहाँ पनि लसुनै रहेछ यता हेर्नु न, राम्रो राम्रो।
थाहा मर लास्ट
멀어요, 멀어. 멀지?
ए
ने नम्बर आयो।
멀어요, 너무 멀어요.
ए दाइ हेर न पर पुरै लसुन हौ।
यता पनि सबै थाहा मानुले यो त सबै लसुन लसुन यता खेती।
우회전입니다.
ए
यता त ठुलो एउटा उ नि छ।
सबै लसुन खेती छ यता।
돌 봐, 돌.
ए यो ढुङ्गाको पनि त महँगो हुन्छ जाँडाहरूको।
साथीहरू यता सबै हेर्नु, यता सबै चाहिँ लसुन हेर्नुहोस्, यो सबै लसुन है, लसुन बारी।
यता मुनि पनि लसुनको लागि प्रख्यात छ। है मानुलाई मानायो है।
마늘, 육종 마늘.
3 좌회전입니다.
유명해.
उता पनि हेर्नु न,
서산, 태안, 육종 마늘.
ने
마늘이 유명해.
प्रसिद्ध त्यसको प्रसिद्ध रहेछ।
मानुले प्रख्यात छ।
यता हेर्नु न, यता आयो कि।
서산은 어리굴젓. 서산 어리굴.
잠시 후 좌회전입니다.
तिन ठाउँमा चाहिँ लसुनको प्रख्यात ठाउँ रहेछ।
새끼가 이 개새끼.
급변입니다. 안전운행하세요.
अब हामी चाहिँ यतातिर लाग्छौँ साथीहरू। ल आज लास्टै टाढा आइयो बल खेल्नलाई,
다 왔어요 이제. 응. 다 왔어.
750 metre आइसक्यो साथीहरू। ल
लसुन त कहाँ पनि लसुन छ यार, उँधो पनि।
लसुन प्रसिद्ध हुने यहाँ तिन ठाउँमा।
오, 바닷가다 저기 앞에.
5바 우회전입니다. 이어서 목적지 부근입니다.
आज त नजिक रहेछ यार।
3회전입니다. 이어서 목적지 부근입니다. 잠시 후 어린이 보호구역입니다.
ल
제한 속도를 준수하세요.
ल साथीहरू अब आइपुग्यो हामी बल
अब
중학교 다 왔어.
ठाउँ।
약 300m 앞에서 시속 30km 이하로 안전 운행하십시오.
우회전입니다. 이어서 목적지 부근.
ल अब हामी चाहिँ यस्तो दामी फुल छ यहीँ।
잠시 후 목적지 부근입니다.
अब हामी आइपुग्यो यहाँ हो हामी बल खेल्ने अब स्कुलमा।
안내를 종료합니다.
0 डिग्री पो देखाएको छ त।
के ल साथीहरू हामी यहीँ हो बल खेल्ने आज यो स्कुलमा। फाइनली आइपुग्यो। ल हाम्रो साथीहरू गाडी आइसक्यो,
फुच्चीहरू आएछ, फुच्ची पनि छ त एउटा।
छोराछोरी लिएर आएछ कि त्यसले। ल साथीहरू आज हामी यहाँ आइपुग्यो। ल बल खेल्ने ठाउँमा आइपुग्यो।
됐어, 내려둘게. 좀 이따, 좀 이따.
ल ल साथीहरू हामी यहाँ आइपुग्यौँ। बल खेल्ने ठाउँमा त आइपुग्यो, तर कोही छैन यहाँ, गाडी कोही छैन, धेरै टिम छैन होला। बल खेल्न आएको यता छ है, सबै फुच्चा फुच्चीहरू छ यहाँ चाहिँ। आएको हामी बल खेल्न आइजान्छ कि
पर
त्यहाँ हो खै सँगसँग साजिन सबै फोटो खिच्ने भन्दैछ यहाँ।
हो कि क्या भने
उता हो होइन नि, खोइ त्यहाँ हल छ कहाँ हो थाहा छैन अझै पनि। अब यहाँ यस्तो मजाको फुल हेर्न, भित्तैभरि फुल, त्यस्तो मजाको फुलहरू छ।
छोराछोरी हो यो भनेर चाहिँ हाल्नु न एउटा एक
ल अब हामी चाहिँ तलतिर जाँदैछ साथीहरू।
कति यार।
ल तलतिर जाँदैछौँ एकचोटि, त्यो एकचोटि सरर त्यहाँ फोटो खिच्ने त्यहाँ जाँदैछौँ।
के
त्यहाँ फुलमा जाउँ है, फर्किभ्या त्यो फर्किभ्या। अब त्यहाँ हामी चाहिँ त्यहाँ यसो फोटो खिच्दा भिडियोहरू बनाउँदैछ साथीहरू। हामी फाइनल्ली हामी चाहिँ आइपुगेको छ फुल हेर्नु साथी यहाँ।
यो लु
अब हामी फाइनली चाहिँ तल एकछिन तल पुगेर आउँछौँ। तल चाहिँ एकचोटि त्यहाँ गएर आउँछ। अब यहाँ फुटबल ग्राउन्ड पनि रहेछ बच्चा बच्चीको। अब हामी
आम्मामा
एकचोटि सर तल पुग्छौँ। अब हामी यहाँ हाम्रो
बच्चा बच्चीलाई मजा आउँदो है फेरि कराउँदा, नेपालमा कराउँछन् नि खुसी भएको बेला चाहिँ।
हामी चाहिँ यहाँ चाहिँ फुटबल भलिबल खेल्नको लागि अन्तिम आज एकदम निकै टाढा आएको छौँ। लगभग 1-1.5 घन्टा, लगभग 50 60 किलोमिटर यहाँ गरेको आएको छ त,
हेर्नु न मेरो खिचिदिउँ त। त्यसो गरेकै त्यस्तो हुँदैन।
त्यस्तो गरेछ। साथीहरू हजुरलाई कस्तो लाग्छ यो ठाउँ? हजुरलाई सकभर मैले मेरो भिडियोमा चाहिँ जस्तो पाए भिडियो नबनाइकन एउटा चाहिँ मेरो भ्लग हेर्दा तपाईँले हेर्दा पनि तपाईँहरूलाई चाहिँ खुसी लाग्छ न आनन्द लाग्छ भन्ने उस गरेको।
ल यो चाहिँ पोहोर साल हामीले रोपेर छोडेको फुल यस्तो दामी भइसकेछ।
यो ठाउँ यस्तो छ साथीहरू हेर्नुहोस्। अब हामी उता माथिको भवनमा हामी बल खेल्ने धेरै टाढा आएको छ।
पातै रातो रहेछ त।
हामी यस्तो पातहरू यस्तो मजाको छ, रातो रातो भएको छ। अब हामी चाहिँ यो एकचोटि यो बाटो सर देखाउने छु। यो बाटो हेर्नुहोस् है, सबै बाटोमा चाहिँ यो सेतै फुलहरू छ। यहाँ यस्तो ठाउँहरू छ। अनि म यतातिर छु, फेरि म यतातिर छु। अब हामी धेरै बस्दिनँ यहाँ, किनकि अब चाहिँ ट्याक्कै गेम खेल्न जानुपर्छ। त्यही गेम खेल्ने सिलसिलामा म यता आइपुगेको मात्रै हो। यता सुन आएकोमा यता हाम्रो फुच्चा फुच्चीहरू, हाम्रो कोचको फुच्चा फुच्चीहरू यता आएको छ, तपाईँहरूलाई देखाउने छु। छुङछिङहरू फुच्ची फुच्ची लास्टै हल्ला गर्छ यिनीहरूले, लास्टै हल्ला गरेछ। अनि यो फुल यस्तो दामी छ हेर्नुहोस् है। फोटो खिच्दैन ल यतातिर अब सबैजना अब हामी टक्कै माथिको भवनमा, यो माथिको भवनमा हामी चाहिँ यो भवनमा चाहिँ हामी उस खेल्छौँ। अब हामी त्यो भवनमा चाहिँ हामी भलिबल खेल्छौँ। अब यो भवनमा अब हामी भलिबल खेल्छौँ। सो अब चाहिँ कस्तो हुन्छ ए हजुरलाई देखाउने छु। अब एकचोटि यहाँ चाहिँ एक फोटो क्लिक गर्छु, त्यसपछि हामी फर्किन्छौँ साथीहरू। ल ल त ल फोटो खिच्नु फर्क्यौँ। हामी चाहिँ खेल्ने भनेको यही ठाउँमा हो, यही भवनमा आज हामी बल खेल्ने ट्याक्क 2 बजे भनेको छ।
ठ्याक्क 2 बजिसक्यो त, माथि घडी हेर्नु त, घडी देखाइदिनु त।
ट्याक्क ट्याक्क 2 बजे छ नि त। यहाँ पनि घडी छ, उता पनि घडी छ नि त, उहाँ रिजर दुई छ।
ए अँ रहेछ 14।
अब चाहिँ यहाँ चाहिँ खेल्ने भनेर यिनीहरू आइसकेको छ। अब हामी यता प्रश्न गर्छौँ। ल यस्तो ठाउँहरू छ तपाईँहरूलाई। हामी यता यो फुल यस्तो रातो छ होइन साथीहरू, यो यहाँको चाहिँ फुलै यस्तै हो।
रुखै यस्तो रहेछ या।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ कस्तो मजाको फुल छ हेर्नु त।
ऊ तल दाइ यहाँ ल्याउनु न
यस्तै साथी हेर्नु, म यता ट्याक्क मेरो फ्रन्ट क्यामेरा
भित्रभित्र। ऊ हेर्नु न कस्तो मजाले घुमाएर बनाएको रहेछ वा माथि।
यहाँनिर छ साथी। यहाँ यस्तो मजाले यो चाहिँ सबै उस बनाएको रहेछ, म तपाईँलाई देखाउने छु। यो 100 380 180 साथीहरूलाई हेर्नुहोस् है, तपाईँलाई म देखाउने छु यो है। अब तपाईँले यो कस्तो छ तपाईँलाई म सरर देखाउने छु। ल
त्यो अहिलेको भिडियोमै कन्टिन्यू आउँछ यो।
हेर्नुहोस् है, तपाईँलाई म त्यही देखाउने छु सरर यो माथिको। अब चाहिँ अर्को साइड देखाउँछु म तपाईँलाई। हेर्नुहोस् यस्तो मजाले बनाएको छ, हेर्नुहोस् है, हेर्नुहोस् यस्तो मजाले बनाएको, यो बनाएकै साथीहरू, यो सबै मजा बनाएको साथीहरू है, यस्तो मजाले बनाएको छ। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ यस्तो टुप्पी बनाएर यस्तो मजाको छाना जस्तो बनाएको छ।
काटेर
तपाईँले यो चाहिँ देख्न सक्नुहुन्छ, मजाले देख्न सक्नुहुन्छ। ल है साथीहरू, ल अहिले हामी पनि यतातिर छौँ। ल ए यो ठाउँमा छौँ अहिले हामी। होइन त्यहाँ पारस भाइ
कस्तो देखिन्छ त यहाँ फोटो एउटा हान्दा
ल
राम्रो आउँछ फोटो।
यिनीहरूलाई फोटो खिच्दैन आउँछ,
앉아.
यिनीहरूले फोटो खिच्दैन, फोटो खिच्दैछ, फोटो खिच्दैन भने क्या, पछाडि फोटो खिच्दैछ।
फोटो खिच्दैछ सबैजनालाई। यतातिर यस्तो लट्टे मार्दैछ न।
야, 이제 짬뽕 먹을 수 있니?
अँ
야, 짜장면 먹어도 돼.
कता बस्ने हामी? कता बस्ने? यता बस्ने त फुच्चेहरूसँग भाइहरूसँग। अब हामी चाहिँ खाना खान लाग्यो साथीहरू ल।
가다 빠르게나 먹어야 맞네.
ल साथीहरू हामी यो खाँदैछौँ।
पिरो खानु
हामी खाँदैछौँ आज ल साथीहरू।
지금 매울 수도 조심해라, 맵다.
हामी चाहिँ यो खाँदैछौँ अहिले,
야, 이거 비스타 맵다.
यो खाँदैछौँ साथीहरू।
괜찮아, 어때? 야, 니네 뭐 닭발을 이렇게 많이 먹냐?
यो खाँदैछ साथीहरू। आज हामी चाहिँ गेम खेलेर हारिसकेपछि यो खाँदैछौँ अब है।
야, 먹는 거 야, 밥을 먹어야지. 세 개 먹어도 니네 너 닭발 먹냐?
यो खाँदैछौँ गङ्गटाको है।
लास्ट पिरो रहेछ यार।
हो यता बाहिर छ लास्टै पिरो हुनेछ।
닭게임이라니까?
कस्तो छ है खाँदैछु।
닭밥이.
पिरो त खाएको
यस्तो छ है यो गङ्गटा हो।
야, 니네 첫날, 야. 니네 첫날 자는 게 나아? 아니면 아침 출발하는 게 나아?
뭐라고요? 네?
그거 자고 싶어? 아니면 출발하고 싶어? 6월 11일 날 가고 싶냐고.
सङ्ख्य किरा
सङ्ख्या केरा। अब हामी खाँदैछौँ गाइज, यो खाँदैछौँ ल।
얘기해.
올려요.
운동으로.
네, 내가 올릴 거야. 내가 올릴 거야.
अब हामी यो खान्छौँ ल। बल खेल्दा फर्केपछि हामी यो खाँदैछौँ ल।
진우야, 쉽게 애매하네. 그 교정이 반대할 거야.
धेरै आउँछ।
야, 자지 마, 이 새끼야. 자면 맨날 밤새 이 핸드폰 하려고.
लास्टै पिरो छ,
그래요.
ठिकै रहेछ।
쌤 그거 안 올렸잖아. 근데 그걸 올려야지 할 수 있는데 안 올렸으니까 못하. 교장쌤이 허락하고 우리가
लास्टै पिरो रहेछ।
야,
सङ्ख्या केरा, सङ्ख्या केरा यो है।
그러니까 노란색이죠. 몰라, 못 봤어. 정말 어디서 물어봐야겠어.
뭐야? 뭐야?
응? 왜?
아, 세 개 아니야. 이거 두 개야. 두 개. 두 개.
ल सबैजना खाँदैछौँ साथीहरू हामी यता, पारस भाइ यता।
야, 대전 치킨스 미쳤더라. 대전 치킨스 이거 미쳤어. 1등이요. 야, 정말 야구 보냐? 네. 대전 치킨스 1등 거 알아?
निकै रमाइलो गर्छ है साथीहरू।
अब कति 1.5 घन्टा लाग्छ होला गाडीमा। अब बाटोमा छौँ, यहाँ कफी खान बसेको छौँ।
야, 올렸어, 올렸어.
नेट
सबैजनाले त्यसलाई घेरेको नै फोटो खिच्नलाई।
धेरै टाढा रहेछ यार।
अघि चाहिँ यसलाई यिनीहरूलाई खिचेको थियो, अब यसको पाला आएको थियो।
कतिलाई मोजगर आज छुट्टी होइन तिम्रो? आज ढिलो हुन्छ भाइ, 5:30 यहीँ भयो, 6 7 7:30 8 बज्छ म आउँदा। यी फुच्चीहरूलाई घर पुर्याउनै पऱ्यो, छोड्न मिल्दैन बाटोमा।
야야야. 에어드롭 켜. 아, 에어드롭 켜. 너는 왜 포티콘만 먹었냐?
रमाइलो गर ल।
아이고, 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 아이고.
हाम्रो फुच्चे लडौँ।
재수씨 오늘 어땠어요?
다음에 일용이 보내줘야 되는데.
재밌었어요? 어떻게 다음에 또 일용이 데리고 나가도 되겠어요?
아, 쳐다보신다. 안 되겠다.
아니, 대답 좀 싫다는데?
यो बच्चाहरू सबै त हाम्रो यो ग्रुपमा खाना खाँदैछौँ है। Thank you so much सबैजना साथीहरू। हामी चाहिँ बल खेलेर सकेपछि हामी यता कम्पनी आइपुग्न लागेको छौँ। सो हामी चाहिँ यहाँ समुद्रको नजिक यसो बसेर एकछिन आनन्द लिऊँ भनेर त्यहाँ झरेको थियो। त्यसको लागि हजुरले अहिलेसम्म हेरिदिनु साथ दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। यो चाहिँ हाम्रो कम्पनी अथवा हाम्रो एरिया नजिकैको समुद्र हो। त्यो पारी देखिराख्नु भएको छ, त्यो चाहिँ होङसङ स्काई टावर हो। म जुम गरिनँ। सो अहिले म यति मात्रै देख्छु, देखाउँछु, देख्छु अथवा देखाउँछु। कस्तो लाग्यो हजुरलाई मेरो भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कोही नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है भन्दै म आजलाई बिदा हुन्छु। Okay, bye bye.